दर्शकवृन्द नमस्कार, मुलुक टाइम्स टिभीको साथमा छु यतिखेर। आदरणीय दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। विगत 18 वर्षदेखि उहाँले शिक्षक पेसाको काम गरिरहनु भएको थियो र अहिले आएर पछिल्लो समयदेखि उहाँ छठ पूजाको एउटा विशेष समितिमा रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विगतमा जस्तै यहाँहरूले चाहिँ छठ पूजा पहिला रानीपोखरीमा मनाइरहनु भएको थियो होइन, अब यो वर्ष पनि 3-4 गते छठ पूजा छ। के छ अहिले तपाईँहरूको तयारी के भइरहेको छ यो छठ?
छठ समारोह समिति रानीपोखरीको जुन एउटा महत्त्व छठको छ, त्यसमा रानीपोखरीमा छठ गर्दा स्वाभाविक रूपमा देशभरि विदेशमा पनि एउटा ठुलो म्यासेज र आस्थाप्रति मान्छेहरूलाई सहज भएको थियो। र भूकम्पपछि जुन रानीपोखरीमा क्षति हुन गयो, त्यो कारणले त्यो कन्स्ट्रक्सनको फेजमा गएपछि रानीपोखरीमा गर्न अप्ठ्यारो भयो। अनि त्यहाँका श्रद्धालु भक्तजनहरूले गौरीघाट, कमल पोखरी, थापाथली विभिन्न ठाउँमा टाढा टाढा अप्ठ्यारो गरेर गरिराख्नु भएको छ। अब सम्पन्न भइसकेपछि हामीले रानीपोखरीमा अब फेरि गर्ने आश व्रतालुहरूको आयो कि अब नजिक फेरि अब हामी नजिकै सहज तरिकाले आफ्नो पूजा मान्न पाउँछौँ भन्ने आशले पोहोर साल व्रतालु छठका साथीहरू पनि जानुभयो, कोसिस गर्नुभयो, तर के भने कार्य सम्पन्न भएको छैन भनेर, हस्तान्तरण भएको छैन ठेक्का भनेर दिइएन।
जस्तो पहिला अब त्यो बन्दै थियो सर होइन, अब कम्प्लिट हुनु पहिला पहिला तपाईँहरूले त्यसरी पूजा गर्नुभयो, पछि त्यो बन्दै थियो त्यसले गर्दा रोकियो। अहिले त्यो कम्प्लिट भइसकेपछि के छ अहिले पूजा गर्ने वातावरण त्यहाँ के छ अहिले नगरपालिकाको त्यो के छ त्यसमा?
अब महानगरपालिकाले लाई हामीले निवेदन दियौँ, व्रतालु छठका व्रतालु त्यहाँ असन, न्यु रोड, भेडासिम, जमल आसपासका बस्ने बसोबास गर्ने छठ मान्ने व्रतालुहरूले गएर रिक्वेस्ट गर्दाखेरि हाम्रो मेयर साहब बालन शाहज्यूले अलिकति उहाँले त्यो सवालमा नबुझ्नु हो कि बुझाउन नसकिएको हो। हामीले भन्यौँ यो व्रत शुद्धताको एउटा प्रतीक हो, सूर्य पूजा उपासना र यसमा जति स्वच्छता र शुद्धताको विशेष महत्त्व राखिन्छ। त्यो भएर दुर्गन्धित पोल्युसनयुक्त ठाउँमा गर्नुभन्दा रानीपोखरीमा व्यवस्थित र राम्रो हुन्छ। अब भाइटिकाको लागि खोलिराखिएकै छ हो, प्राविधिक रूपमा केही होला ठेक्कदारले नसुम्पिएको अवस्था, तर एक दिनको छठको लागि मङ्सिर 3-4 गते गरेर त्यसलाई फेरि पुनः सरसफाइ गरेर मान्छेले सहज तरिकाले छठ मान्नुहुन्थ्यो, आफ्नो पर्व हर्षोल्लासका साथ मनाउन पाउनुहुन्थ्यो यहाँको नागरिकले भनेर हाम्रो उद्देश्यले पर पनि हामी अनुरोध गऱ्यौँ। यसपालि म अनुरोध गर्न जाँदा उहाँले पहिला अर्कै कारणहरू दिनुभयो। पहिला भन्नुभयो यो रानीपोखरी भाइटिकाको लागि खोल्ने, कमल पोखरी र छठको लागि खोल्ने, जस्तै जानकी मन्दिरको एउटा महत्त्व छ भन्ने हिसाबको उहाँले धारणा राख्नुभयो। अनि हामीले भन्यौँ सर यो पूजाले पोखरी तालतलैयाको महत्त्व बढ्ने हो, यो छठ चाहिँ अन्तर्राष्ट्रिय रूपमा सबैको साझा पर्वको रूपमा विकसित भइरहेको एकताको प्रतीकको रूपमा यो समुदाय बाहिर भनौँ न, एकै हिन्दू धर्मभन्दा बाहिर मुस्लिम, नेवार समुदाय, बाहुन छेत्री, तराई मधेसका साथी सबैले समग्र रूपमा एकै जलाशयमा एकै ठाउँमा छुवाछुतको भेदभावको अन्तर नराखेको एकै ठाउँमा पर्व गर्ने यो त एउटा नितान्त समावेशी र समानतामूलक चाड पनि हो। यसले एकतामा वृद्धि गर्छ। यो मनाउ रानीपोखरीमा मनाउँदा झन् मान्छेलाई अप्ठ्यारो हुँदैन। अब व्रतालुहरू व्रत लिनुभएको हुन्छ, उपवास बस्नुभएको हुन्छ, ठुलो प्रसादको टोकरीहरू टाउकोमा बोक्नुहुन्छ, त्यो लिएर न्यु रोडबाट मान्नुहोस् न गौरीघाट गौशाला जानु, कमल पोखरी जानु दुःखदायी हुन्छ, पीडादायी हुन्छ। त्यसलाई सहज उहाँले आफ्नो सुरक्षा निकाय प्रमुख राजु पाण्डेलाई सोध्नुभयो कि यो छठ कति वर्ष भयो रानीपोखरीमा? उहाँले 2 वर्ष भन्नुभयो, जबकि अन the record छ त्यहाँ 7 वर्ष छठ भइसकेको छ
यो 2 वर्ष मात्रै होइन कि अगाडिको वर्षदेखि पनि त त्यहाँ त सञ्चालनमा हुँदै आइरहेको थियो होइन
हुँदै आइराखेको। अझ भन्नुहुन्छ भने त्यो कन्स्ट्रक्सन हुँदा पनि कन्स्ट्रक्सनको सामान एकतिर राखेर छठ गर्न दिइएको थियो।
सर?
तर
अन्त्यमा हजुरलाई म एउटा भन्न चाहन्छु, यो आम नागरिकले एउटा बुझ्ने भाषामा र यो महानगरपालिकाले बुझ्ने भाषामा केही कुरा भन्न चाहनुहुन्छ?
महानगरलाई हाम्रो अनुरोध हो कि यो यही नागरिक, देशका नागरिक र जनताहरूले गर्ने छठ पर्व र त्यो जनताको पोखरी, अब त्यो सामन्ती अवशेषको रूपमा रानी पोखरी यो त्यो दिनको लागि मात्रै धेरै कुरा परिवर्तन भएको छ। छठ 7-8 वर्ष भएको अवस्थामा त्यसलाई पुनः छठ गर्न दिनु, जसरी त्यहाँ भाइटिकाको लागि एक दिन खोलिन्छ, रानी पोखरीको लागि पनि खोल्ने 7-8 वर्ष एउटा प्रचलन जस्तै भइसक्यो। त्यो पनि एउटा नयाँ उसको उचाइ बढेको छ रानी पोखरीको। तपाईँको त्यो छठको बेला सजाएको फोटो एकचोटि अन्तर्राष्ट्रिय फोटो फेस्टिभलमा उत्कृष्ट फोटोमा परेको थियो। के कारणले?
रानी।
किनकि त्यो छठ भएर सजाएर त्यो एकजना फोटो पत्रकारले त्यो फोटो सुट गरेर बाहिरतिर त्यो फोटो सो गर्दाखेरि त्यो फोटो उत्कृष्ट भएको थियो। अझ हाम्रो महत्त्व बढेको छ। तर यसलाई कसरी विश्लेषण गरिँदैछ, कम्युनल रूपमा यो नेवारको हो कि यो काठमाडौं भ्यालीको मात्रै हो कि यो मधेसको होइन, यो भ्यालीको, यो नेवार राज्यको मात्रै देखाइराख्ने कि यसलाई यो यहाँको मात्र कल्चरको मात्र हो कि यसलाई हामी साझा बनाउन खोजेको सबै नेपाली, सबै अब बसोबासका दृष्टिकोणले यहाँ त 77 जिल्लाको मान्छे छ, सबैको अपनत्व भइराखेको अवस्थामा यसलाई जुन छुट्याउन खोजियो कि यो नेवारको लागि हो, कमल पोखरी चाहिँ छठको लागि हो, त्यो होइन। खासमा कमल पोखरी त पोखरीको स्वरूप नलिएर जीर्ण भएको अवस्था थियो। पहिला रानी पोखरीमा छठ भएपछि त्यहाँ नअटेर कमल पोखरीलाई बनाएर पछि भएको। तर उहाँले विश्लेषण गर्नुभयो छठको लागि त्यो रानी पोखरीमा छठको भिडभाड बढेर त्यहाँ सङ्ख्याको वृद्धि भएर व्रतालुहरूको नपुगेर कमल पोखरीमा पनि थपियो। जनसङ्ख्या जसरी वृद्धि भएको छ, अझ धेरै ठाउँमा बोझे पोखरी इमाडोलमा भइरहेको छ, थप भएको छ, कुलेश्वरमा भएको छ, नक्कु खोलामा भएको छ, गौरीघाटमा भएको छ, टङ्केश्वरको पोखर खोलामा भएको छ। मान्छे नपुग्दा त अप्ठ्यारो एडजस्ट गरेर जहाँ भए पनि मान्छे काहीँ नपुगे त छतको बाटामा पानी राखेर नि गर्छ, काहीँ नपुगे आफ्नो खाली ठाउँमा खाल्डो खनेर पानी ट्याङ्करले खन्याएर पनि गरेको छ। इमाडोलमा त्यहाँ भेल्पामा हामीले देख्छौँ। तर रानी पोखरीमा गर्दा ओज बढ्थ्यो। राष्ट्रको यो पर्वको महत्त्व अब जति छ यसलाई अझ व्रतालुहरूले अरू जो यसप्रति आस्था बढ्दै गएको छ उनीहरूले पनि दर्शन गर्न पाउनुहुन्थ्यो भन्ने हाम्रो आशय हो। त्यो आशयले हामीले बालेनज्यूले महानगरले आफै उसलाई व्यवस्थित गरिदिएर त्यसमा कुनै शुल्क कसै आयोजक नराखेर महानगरपालिका स्वयंले भोलन्टियर संस्थाहरू खटाएर छठको लागि व्रतालुहरूलाई सहज गरेर छठ गर्न दिएको भए एउटा छठको व्रतालुहरूलाई सहज हुन्थ्यो भन्ने मेरो यो धर्मको हिसाबले उहाँलाई पनि धर्म हुन्थ्यो। यो त छठ पर्व त सन्तान परिवारको सुख शान्तिको लागि गरिने पर्व हो। यसमा गर्नेलाई मात्रै धर्म होइन, दर्शन गर्नेलाई पनि धर्म हुन्छ, प्रसाद खानेलाई पनि धर्म हुन्छ। मेरो भनाइ छ मेयर साहबले पनि एउटा सन्तान प्राप्ति भएको छ, उहाँको परिवारमा सन्तानमा सुख समृद्धि होस्, उहाँले अझै यो पर्वलाई योगदान दिनुभयो भने उहाँको परिवारलाई अझै फलिफाप हुन्छ। जो जसले यसमा योगदान गर्छ उसको परिवार, उसको व्यक्तिगत के अरे सन्तान सुख शान्ति सबै समृद्धि हुन्छ। यो छठको धारणा रहिआएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद। यो छठी माताको कृपाले हजुरहरूको मिडिया, हजुरहरूको पारिवारिक सुख शान्ति र समृद्धिको कामनासहित हाम्रो भोइस, हाम्रो छठको लागि हजुरहरूले जुन योगदान दिनुभयो यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। छठी माता सबैको कल्याण गर्नु।